Hi guys, welcome to my new vlog. साथीहरू, म पुनः फेरि आज राप्ती खोलामा आइसकेको छु। यता छेउमा यहाँमा हेर्नुहोस्, वाह, कहाँको लागि ट्र्याक्टर गइरहेको छ भाइ, क्या रफ्तारमा हिँड्दैछ भाइ गाडी, पुरै बोटै उखालेर ल्याएको रहेछ नि ट्र्याक्टर। कतै माटो भर्नको लागि गाडीले माटो लिएर आएको रहेछ। सो गाइज, म फेरि तपाईँहरूबिच उपस्थित भइसकेको छु होइन। खतरनाक तरिकाले ट्र्याक्टर चलाइरहेछन् भाइ। ट्र्याक्टर ड्राइभरहरूलाई चाहिँ नि ट्र्याक्टर चलाउन बहुत आनन्द आइरहेको जस्तो फिल भइरहेको हुन्छ कि मलाई। उनीहरूले चाहिँ यति जोरले कुदाइरहेको हुन्छन् होइन, ढ्याक ढ्याङ ढ्याक ढ्याङ ढ्याक ढ्याङ भइरहेको हुन्छ गाडी होइन, फेरि पनि मस्त कुदाइरहेका हुन्छन् साथीहरू कि। यस्तो छ साथी यहाँको भ्युज है। मैले तपाईँहरूलाई प्रायः यहाँको भ्युज देखाइरहेको हुन्छु होइन, एकदम आनन्दको भ्यू छ कि यहाँको। अनि म आजकल ब्लग बनाउन सुरु गरिरहेको छु होइन। नयाँ नयाँमा एकदम ब्लग बनाउन साह्रै गाह्रो, अप्ठ्यारो, असजिलो होइन, कस्तो कस्तो हुने फिल गर्छ। अनि प्रायः एकान्त नै रोज्न मनपर्ने रहेछ कि ब्लग बनाउँदाखेरि। मैले फिल गरेको कुरा मैले तपाईँहरूलाई भने है साथीहरूले, यो ब्लग बनाउँदाखेरि होइन प्रायः एकान्त नै मनपर्ने, कसैले नदेखोस् भन्ने चाहिँ हुनुपर्ने रे, कस्तो गाह्रो गाह्रो फिल हुने रहेछ होइन। अनि फेरि पनि म सिक्दैछु, मलाई ब्लग बनाउन साह्रै रहर छ, साह्रै इच्छा छ होइन, अनि एकदमै मनपर्छ मलाई। तसर्थ म फेरि यस्तै भ्लग बनाउने कुरामा भ्लग गर्दैछु। यो साथीहरू, यो भ्लग बनाउने भन्ने कुरा चाहिँ मलाई कस्तो लाग्यो भने, यो मैले आज के खाएँ, म यहाँ जाँदैछु, म यो गर्दैछु, मैले यस्तो कुराहरू तपाईँलाई देखाएँ भन्नु मात्रै एउटा भन्नु रहेनछ कि भ्लग बनाउँदा तपाईँले आफूभित्र भएको प्रतिभालाई चाहिँ खोजिरहेको कुरा पनि रहेछ कि। सुरु सुरुमा जसले भ्लग बनाइरहनु भएको छ अथवा म जस्तै अथवा कोही सुरु गर्दै हुनुहुन्छ भने होइन, अब हामी नयाँमा के हुन्छ भने हामीलाई थाहै हुँदैन कि हामी भ्लग अरूले बनाएको देखेर पनि प्रेरित भएर हुन्छौँ र अरूले युट्युबबाट पैसा कमाएको देखेर पनि ओहो गर्नुपर्छ कि भन्ने एक प्रकारको त्यो सङ्केततिर पनि हिँडिरहेका हुन्छौँ भने, अर्को खासमा कुरो के हो, खास प्रमुख कुरो चाहिँ यसमा पछि गएर के भेटिन्छ भने तपाईँले आफ्नो प्रतिभालाई आफैले खोज्नु हो। आफैले आफूलाई खोज्नु छ भने भ्लग बनाउँदा फरक नपर्ने रहेछ भन्ने कुरामा चाहिँ विश्वस्त भएँ। अब कसरी भन्नुहुन्छ साथीहरू होइन, न हामीसँग कुनै कन्टेन्ट छ, थाहा हुँदैन नि त अब के विषयमा बनाउने। अब तपाईँ भ्लग बनाउँदा सुरु गर्नुभयो, बनाउनु चाहिँ के, एक दुई दिन त म यहाँ गएँ, म यहाँबाट आउँछु, म यहाँबाट खान्छु, म यहाँ जान्छु, मैले यस्तो गरेँ, मैले उस्तो गरेँ भन्ने किसिमका कुराहरू त सुरुका दुई दिन त हुन्छन् होइन, एक महिना त होला। त्यस पछाडि तपाईँको असली गेम चाहिँ तब सुरु हुन्छ जब तपाईँ एक महिना अथवा सवा महिना पुग्छ नि तपाईँको होइन। त्यसपछि तपाईँ स्पेसल कन्टेन्ट, के कन्टेन्ट बनाउने अनि कसरी कुरा गर्ने होइन, अनि के देखाउने, कहाँ लगेर देखाउने भन्ने विषयमा जब तपाईँलाई खुल्दुली हुन्छ नि, कतिपय अवस्थामा त भ्लग बनाउन छोड्ने अवस्था पनि आउँदो रहेछ कि। अब कति देखाउने, कसलाई के देखाउने, के भन्ने भन्ने कुनै कुरै छैन, होइन, कन्टेन्टै छैन कि। अब जब कन्टेन्ट भेटिएन भनेपछि अनि आयो समस्या। अनि तसर्थ साथीहरू, भ्लग बनाउनु मात्र एउटा भ्लगको सुरुवात होइन। भ्लग बनाउनु आफैमा भएको एउटा प्रतिभालाई तपाईँले बाहिर ल्याउनु पनि हो। तसर्थ भ्लग बनाउँदै हुनुहुन्छ भने तपाईँ आफैले आफूलाई खोज्दै हुनुहुन्छ भन्ने कुराको पनि सङ्केत गर्दछ साथीहरू होइन। अनि म त्यही भएर म पनि आफूले आफूलाई खोजिरहेको छु। म कस्तो खोजिरहेको छु भने, के छ वास्तवमा म भित्र जो म अडियन्सले देखाउन सकौँ, के छ म भित्र त्यस्तो जो म अरूलाई भन्न सकौँ, बताउन सकौँ, सिकाउन सकौँ होइन, के दिन सक्छु त म अडियन्सलाई। अडियन्स त्यत्तिकै त हेरिदिनुहुन्न, अडियन्सलाई त केही न केही त चाहिन्छै चाहिन्छ। अनि तसर्थ म आफूमा खोजिरहेको छु के छ मसँग त्यस्तो भनेर होइन। त्यो भएर म भ्लग बनाउन सुरु गरिरहेको छु साथीहरू होइन। तपाईँहरू पनि सुरु गर्नुहोस्। सुरु गर्नुको एउटा प्रमुख पछि उद्देश्य गएर के बन्नेछ भने तपाईँले आफूले आफूलाई खोज्ने त्यो हुनेछ। त्यसै साथीहरू, भ्लग बनाउँदा आत्तिने पनि हुँदो रहेछ होइन, अनि अलिकति एकान्त मनपर्ने पनि हुँदो रहेछ, अनि भिडभाड भएको ठाउँमा बनाउँदा अलि लाज लाग्ने, बोल्ने बानीको विकास हुँदैन, धेरै कुराहरूमा समस्या भइरहेका हुन्छन्। बिस्तारै बनाउँदै गएपछि सहज हुन्छ भन्ने महसुस मैले गरेको छु। यस्तै हो साथीहरू कुरा। अब भ्लगको विषयमा मैले तपाईँहरूलाई धेरै कुराहरू भनिसकेँ होइन। भ्लग बनाउनुको मेन उद्देश्य चाहिँ पहिला अरूबाट प्रेरित हुनुको सँगसँगै तपाईँले चाहिँ आफ्नो प्रतिभाको खोजी गर्नुसरह पनि हो हैन। तपाईभित्रको प्रतिभा के छ त, के देखाउन सक्नुहुन्छ तपाईँले? त्यसैले आफ्नो कुरालाई प्रष्टसँग राख्न सक्नु, क्यामेरामा फेस गर्न सक्नु, क्यामेराको अगाडि बोल्न सक्नु, यावत कुराहरू यो ब्लगमा चाहिँ समेटिन्छन् र यसैलाई मध्यनजर गरेर हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ। अनि यसरी चाहिँ दृश्यहरू क्याच गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त भाइ, कस्तो मजाले बगिरहेको खोला छ क्या। मलाई यो खोला नाला नदीहरू यति मनपर्छ नि, कुरै नगर्नुहोस्। सबैभन्दा बढी मनपर्ने भनेकै खोला नाला हुने हो नि त। कति मजाले बगिरहेको पानी छ, कहाँबाट आउँछ है, कहाँ जान्छ यो, निरन्तर बगेको बगै छ क्या यो। कस्तो मजाको घरमा छ हेर्नुहोस् त साथीहरू, हाम्रो गाउँले जीवन कति आनन्दित छ। म त यसमा बसेर भोगेर होइन, मलाई अहिले पनि यो गाउँ यस्ता घरहरूमा बसेको होइन, कुखुराहरू पालेको, अनि एउटा दुबो फुल भन्छ नि, दुबो फुलहरू लगाएको, खेलेको खाएको कुदेको, वास्तवमै आनन्दित जीवनशैली भनेकै यस्तो ठाउँमा हुन्छ कि। हाम्रो घर त कुनै बेला यत्रो पनि थियो साथीहरू, यत्रो यो छ नि यत्रै, अहिले त अलि अलि फरक छ होइन। अनि त्यस्ता सानसाना घरहरू थिए हाम्रा, हाम्रा जीवनशैली कति राम्रा थिए। अब यो आउँदै गरेको दसैँ छ हेर्नुहोस्, दसैँमा आहा दसैँ आउँदैछ भनेपछि त यति रमाइलो लाग्थ्यो, यति रमाइलो लाग्थ्यो होइन, यति आनन्दित लाग्थ्यो, कुरै नगर्नुहोस्। दक्षिणा पाउने अरे है, अनि कसले कति पैसा बनायो भन्ने हुन्थ्यो। तसर्थ साथीहरू पहिला अब त्यस्तो एकदमै पैसाको अभाव हुन्थ्यो कि अथवा समय सिचुएसन नै त्यस्तो थियो कि के थियो थाहा भएन है। अनि एकदमै रमाइलो हुन्थ्यो। अनि जसले पनि 5 रुपियाँ, 2 रुपियाँ, 1 रुपियाँ जो दिनुहुन्थ्यो नि, एकदमै आनन्द त हर्षित लाग्थ्यो। अब त अहिले कस्तो छ भने मान्छेहरूलाई अब कति टाढाबाट आएको अरे होइन, अनि अब उसलाई उसको आउने जाने भाडा कति रे होइन, उसले कस्तो खर्च गरेको छ अरे त्यहाँ होइन, अनि त्यो सरहको दक्षिणा दिनुपर्छ भन्ने प्रचलन पनि अब बढाएको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो कुराले अब मान्छेलाई खुसी देला जस्तो त लाग्दैन होइन। खुसी भन्ने कुरा त सानो सानो कुरामा पो जोडिएर खुसी हुन्छ त, एकदमै तत्कालै कसैलाई धेरै पैसा दिएर खुसी हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले दसैँलाई चाहिँ एकदम भड्काउ होइन, एकदम खर्चालु त्यस्तो बनाउनु हुँदैन भन्ने लाग्छ मलाई। क्या दामी फुल छ यार यो, आहा है, के गजबको फुल छ नि हौ। यसलाई के फुल भन्छन् साथीहरू, कमेन्ट गर्नु होला है। त्यसैले दसैँमा धेरै भड्काउ कुराहरू, धेरै खर्चालु कुराहरू, होइन, अर्काको देखासेखी गर्ने कुराहरू सायद नगरेकै राम्रो भन्छु म त, किनभने त्यो केही फाइदाको कुरै होइन। मान्छेलाई ऋण लगाएर दसैँ बनाउनु भनेको भोलि त्यो ऋण तिर्न पर्ने हुन्छ होइन। त्यही दसैँको कारणले गर्दा दुःख आइपर्नु होइन, सङ्कट आइपर्ने कुराहरू नहुन् कसैलाई पनि। अनि टिका लगाउन जाने आफन्तहरूले पनि सोच विचार गरेर पैसा कति पाइन्छ भन्ने आश नराखिकन हामीले आशीर्वाद कस्तो पाइन्छ भन्ने विचारलाई मनन गर्नुपर्छ भन्ने कुरा मेरो मूल मन्त्र हो होइन। दसैँ राम्रोसँग मनाउनुपर्छ यसपालिको। हामी त यसपाल हेटौँडामै छौँ होइन, हेटौँडामै दसैँ मनाउने हो। यसपालिको दसैँ हेटौँडामा छ साथीहरू। म यसपालि घर नजाने भएको छु, अलिकति पैसाको अभाव छ, एकचोटि अलिकति जग्गाको कार्यक्रमहरू छ किन्नुपर्ने भएकोले उहाँलाई पैसा दिनुपर्ने बाँकी छ। अब धेरैचोटि बन्द भइसक्यो पसल, आन्दोलनले पनि बन्द भयो, आफ्नै अरू कारणले गर्दा पनि बन्द भयो। धेरै बन्द गऱ्यो भने धेरै घाटा हुने भएको हुनाले योचोटि मेरो दसैँ चाहिँ हेटौँडामै छ। अनि सो गाइस, तपाईँ पनि आफ्नो ठाउँमा मजाले दसैँ मनाउनु होला भन्दै यहाँहरूलाई म केही दृश्य देखाउन चाहन्छु है। हेर्नुहोस् त यहाँ कस्तो खालको छ, यहाँ कसले के गर्दै हुनुहुन्छ। ए बिहान बिहानै माझी दाई, ल हेर्नुहोस् माझी दाईहरू मजाले यहाँ चाहिँ माछा मार्ने कुरा भइरहेछ है। के हो, माछा फस्यो कि फसेन ल है? माझी दाईले माछा मारेको देखिन्छ कि देखिन्न है साथीहरू? यदि टाढा छ यो, हेरौँ है त, फस्यो त माछा। मर्स्याङ्दीमा जालै हान्यो माझी दाइले आज।
भन्ने गीत याद आयो मलाई। केही फसेन रहेछ, माछाहरू केही आएन छ। उहाँले उठाउनु भयो, राखेर हिँडिहाल्नु भयो। उहाँले फेरि के गर्नुभयो त, उहाँकोमा आयो कि माछा फस्यो, माछा फस्यो भाइ, माछा फस्यो है, माछा फस्यो, वा माछा फस्यो है, फस्यो कि फसेन हेरौँ है, फस्यो, फसेन, वाह वाह। हस् गाइस, हामीले माछा मारेको पनि हेऱ्यौँ होइन, राप्ती खोला पनि हेऱ्यौँ। अनि तपाईँ यहाँ आएर मजाले फोटोसुट गर्नुहुन्छ। फोटोसुट गर्नलाई एकदमै राम्रो ठाउँ छ यो सिन होइन। यहाँ एकदमै आनन्द आउने खालको। अहिले यो बिहानको समयमा यस्तो देखिन्छ। तपाईँ साँझ साँझ गोधुली साँझ पर्ने बेलामा आउनु होला होइन, असाध्यै राम्रो देखिन्छ यहाँको सिनहरू होइन। तपाईँ फोटो खिच्न सक्नुहुन्छ। सो गाइस, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो होइन, आफ्नो सुझाव सल्लाह प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्।